नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
दर्शकबिन नमस्कार। आज हामीसँग हुनुहुन्छ जडीबुटीका विज्ञ डा हिरालाल भुजेल।
सोचाइ छ कहाँ।
केही समय अगाडि धरानका मेयर हर्क साम्पाङले माओवादीलाई भन्नुसम्म भने माओवादी गाओवादी हो, नक्कली हो, माओवादी नेपालमा छ र भनेपछि हामीलाई साह्रै चित्त दुख्यो। के हो त भनेर हामी बुझ्दै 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 धेरैजनासँग बुझेर हामीले उहाँहरूको विचारहरू तपाईँहरूमा सुनाइराखेका छौँ। यसै विषयमा आज हामी फेरि हिरालाल भुजेलसँग पनि केही कुराकानी गर्नेछौँ। तपाईँलाई नमस्कार।
यस नमस्कार, धन्यवाद।
तपाईँले पनि सुन्नुभयो होला, धरानका मेयर हर्क साम्पाङज्यूले त माओवादी पार्टीलाई यस्तो आक्षेप लाउनुभयो, व्यङ्ग गर्नुभयो, अथवा साँच्चीकैले भन्नुभयो कि के हो, माओवादी नक्कली छ अरे, कोही छैन अरे सक्कली। के भन्नुहुन्छ यस विषयमा? यसरी एउटा मेयरले भन्नु ठिक हो या होइन?
होइन, उहाँले भन्नु ठिक हो, उहाँले ठिकै भन्नुभएको छ।
ठिक हो? लौ न, कसरी कसरी ठिक?
सुन्नु, म बताउँछु कि तपाईँको अलिक भाष्यमा बुझ्नुपर्छ क्या, होइन?
ए ल ल ल बुझिदिउँ त।
उहाँ हर्क साम्पाङले, एमाले, काङ्ग्रेसले लगायत अरूले अहिले जुन हर्क साम्पाङले उहाँले शब्द चयन गरेर बोल्न सिक्नुपर्छ पहिलो नम्बर कुरा। उहाँ एउटा आदिवासी जनजातिको मेयर भएको भएर म उहाँलाई पनि धेरै सहयोग गरेको, सहयोग के भाषा बोलीको सहयोग है, भाषा बोलीको सहयोग, भाषा बोलीको सहयोग, सम्पत्तिको सहयोग होइन, समर्थन गरेकै मान्छे हो।
हजुर हजुर, के को? ए ए अँ अँ अँ
प्रचण्डले 10 वर्ष जनयुद्ध हाँक्दै गर्दा उहाँलाई केही थाहै छैन।
अँ अँ
तपाईँको अर्को कुरा नि बुझ्नुहोस् के हो भने हर्क साम्पाङलाई मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने उहाँलाई जानकारी नै छैन।
अँ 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 कसलाई? हर्क साम्पाङलाई नि छैन है?
छैन, होइन?
छैन। अँ अँ
त्यसो हुँदा उहाँले बुझ्नुपर्ने कुरा उहाँले त्यो भन्नु उहाँले ठिक हो।
अँ भएको भनेको ठिक हो।
जसले मार्क्सवाद, माओवाद, लेनिनवादको दर्शन अध्ययन गरेको छ, 10 वर्ष जनयुद्धमा सहभागी भएको छ, होइन, त्यो मान्छेलाई पो थाहा हुन्छ त।
अँ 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 ए
अनि यस्ता अब झारपातलाई के थाहा हुन्छ?
अँ प्रचण्डहरूलाई जे होस् थाहा चाहिँ छ।
के थाहा हुन्छ? तपाईँलाई थाहा छ?
अँ
एउटा कुरा बुझ्नुहोस्, प्रचण्डले के भने, नयाँ फुल
के भने नयाँ
सुन्दर सुन्नु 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 सुन्नुहोस् है, सुन्दर फुलबारीमा फुलेका फुलहरू भने कसलाई थाहा छ?
बालेनलाई बालेन
कसलाई? बालेनलाई भने, हर्क साम्पाङलाई भने, गोपी हमाललाई भने, रवि लामिछानेलाई भने। हेर्नुहोस् कति राम्रो सम्मानजनक भाषा बोले। आज तिनै मान्छे यो देशमा माओवादी छैन, खाओवादी छ भनेर भन्छन्। पार्टीभित्र जे पनि हुन्छ, जसको पार्टीमा नि हुन्छ, होइन?
अँ अँ सम्मानलाई तिरस्कार गरिदिए त्यसो भए हर्क साम्पाङले।
सुन्नुहोस् न, पार्टी भनेको विचार हो।
अँ अँ
अनि ऊ स्वतन्त्र उम्मेदवारलाई के थाहा हुन्छ पार्टी भने के?
ए छैन।
केही त थाहा हुँदैन। राजनीतिक स्कुलिङ त छैन।
अँ
राजनीतिक स्कुलिङ भनेको यस्तो टेन्सन हुन्छ।
अँ
यिनीहरू त हेर्नुहोस् 17,000को हो बलिदानी भयो, बुझ्नुभयो?
अँ हो, बलिदान
17,000को बलिदानी त्यसै भएको हो।
त्यही त।
यस्ता खैरेहरूलाई मार्क्सवाद, माओवाद, लेनिनवाद के हो भन्ने कुरो थाहा हुन्छ। तर एउटा कुरा उहाँको के सत्य हो थाहा छ?
अँ
पार्टी बिग्रेकै हो
पार्टी चाहिँ बिग्रेकै हो। अँ
है, तर विचार चाहिँ बिग्रिँदैन नि।
ए अँ
प्रचण्ड, डाक्टर बाबुराम भट्टराई,
अँ
तपाईँको लगायत अरू माओवादीका उपल्लो तहको नेता धेरैजना छन्, हेर्नुहोस् पार्टी बिग्रेकै हो।
अँ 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 तर यत्रो आरोप लाउँदा पनि माओवादीले त केही भनेन, प्रचण्डज्यूले नि केही भन्नु भएन हर्कलाई।
सुन्नुहोस् न, होइन सुन्नु न, अब सुन्नु न सर, कहाँ एउटा ठाउँको, एउटा सानो ठाउँको वडा, एउटा 2 4 5 7 वटा वडाको मेयर, अनि कहाँ यत्रो आमूल परिवर्तन गरेर नयाँ नेपालको सिर्जना गर्ने नै प्रचण्ड पथ।
हजुर, धरानको। हजुर हजुर अँ
प्रचण्ड होइन है, फेरि व्यक्ति होइन नि हजुर, प्रचण्ड व्यक्ति होइन, प्रचण्ड विचार हो।
विचार हो।
प्रचण्ड विचार हो, प्रचण्ड व्यक्ति होइन।
अँ अँ
प्रचण्ड विचार हो, प्रचण्ड व्यक्ति होइन, प्रचण्ड पथ हो।
अँ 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 अँ
बुझ्नुभयो? यसरी बुझ्नु होला है। अब यस्तो कुरा उनीहरूलाई थाहा हुन्छ त?
ए अँ
स्वतन्त्र उम्मेदवारलाई के थाहा?
अनि कसको कसको संविधानले, कसले बनाएको संविधानमा चाहिँ उहाँ मेयर हुनुभएको छ?
नाथे कानुन मान्दै मान्दिनँ, यस्ता नाथे कानुन किन मान्ने भने त्यो पनि भन्न भ्याए
अनि ल सर, एउटा मेयरले त्यो भन्छ भने उहाँलाई कानुन लाग्छ?
लाग्छ है।
लाग्दैन। एउटा मेयरले त्यही राज्यको कानुन अनुसार उहाँले तलब भत्ता बुझे होइन?
हो, कानुन नमान्नु त ज्यान मारा हुनु हो।
यही कानुन बमोजिम उहाँले तलब भत्ता बुझे होइन कि के हो भन्नुहोस्, तपाईँ जवाब दिनु त हो कि?
100% हो यो, ल होइन भन्दै भन्दै भन्दैनौँ हामी।
अनि यही कानुन बमोजिम त्यो धरान नगरपालिकामा बजेट गएको हो कि होइन?
हो हो हो।
अनि त्यो के हो?
अनि के हो त? ल जनतालाई बुझाइदिनुहोस्, धरानका जनतालाई बुझाइदिनुहोस्, हर्क साम्पाङका समर्थकहरूलाई बुझाइदिनुहोस्।
त्यो सत्ता लगाएको, नारायण लगाएको हो होइन नि?
देश विदेशबाट बालन खबरमा हामीले यो भिडियो हाल्छौँ, गाली मात्र आउँछ त फेरि।
म सुन्नु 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 होइन, हर्क
हर्कलाई हामीले ताली बजाइदियो भने, हामीले राम्रो कुरो सोध्यो भने चाहिँ वाह वाह रे, तपाईँहरूले राम्रो बोल्यो भने
होइन, सुन्नु न, होइन नि, सुन्नु, मान्छे ए सर सर मान्छेमा कमी कमजोरी हुन्छ क्या, कमी कमजोरी हुन्छ, सिक्दै हुनुहुन्छ, स्वतन्त्र उम्मेदवार हो उहाँ, पार्टीको स्टुडेन्ट लिएको मान्छे होइन।
ए
होइन, पार्टी भनेको समुद्र हो, त्यो समुद्रभित्र त्यहाँ गोही पनि हुन्छ, सर्प पनि हुन्छ, माछा पनि हुन्छ, होइन?
समुद्रै हो। हुन्छ, माछा नै हुन्छ,
त्यसपछि त्यो हरेक कुराहरू हुन्छ नि।
चरा चुरुङ्गी नै हुन्छ,
पार्टी भनेको समुद्र हो, समुद्रमा चाहिँ अब हरेक त्यहाँ लेउ पनि हुन्छ होइन, हरेक कुरा समुद्रमा गेगर पनि हुन्छ, ढुङ्गा पनि आउँछ।
कमलको फुल पनि हुन्छ।
अब सुन्नु न, समुद्र भनेको के हो भने त्यहाँ जे पनि हुन्छ नि होइन, हर कुरा बाढी आउला कहिले होइन, कहिले के होला कहिले के होला होइन।
हो।
यसो हुँदा पार्टी भनेको वक्र रेखा हो, राजनीतिक भनेको वक्र रेखा हो। उहाँहरू अब भत्ता जनताले भोट हालिदिए होइन, भोट हालेपछि जित्यो, जितेपछि के गर्ने के गर्ने भयो, यो देशको सबैभन्दा ठुलो मै भन्ने भयो होइन। तपाईँको इन्दिरा गान्धी मरिसकेपछि थाहा छ तपाईँलाई, इन्दिरा गान्धी मरेपछि अर्का एकजना गान्धी आए, सबै गान्धी, जुन टिभी खोले पनि गान्धी, जुन टिभी खोले पनि गान्धी।
ए
पछि खेलिरहेका बच्चालाई सोधे, यो गान्धी को चिनेछ? चिनेछ। टिभीमा समाचार भन्ने मान्छे भनेर भन्यो त्यो बच्चाहरूले। तर ऊ देशको प्रधानमन्त्री थियो।
ए
टिभीमा समाचार भन्ने मान्छे धेरै उच्छृङ्खल पनि हुनुहुन्न, धेरै उच्छृङ्खल पनि हुनुहुन्न, ठिक्क सीमामा स्थिर हुनु पर्यो नि। शब्द चयनमा ख्याल गर्नु पर्यो होइन।
पर्यो है।
यहाँ कस्ता कस्ता पार्टी आए तपाईँहरूलाई त त्यो बेला त जन्मिनु नै भएको छैन। पञ्चायती कालमा, यहाँ पञ्चायती कालमा तपाईँको के के भयो थाहा छ तपाईँलाई? तपाईँलाई केही पनि थाहा छैन। आज त्यही माओवादीले गर्दाखेरि तपाईँले यसरी क्यामेरा लिएर हिँड्न सक्नु हुनुभएको छ। यो कुरालाई स्वीकार गर्ने कि नगर्ने?
गर्ने।
देशमा तपाईँको, देशमा अहिले गाउँमा तपाईँले विकास भएको छैन भन्नुहुन्छ नि। अब अहिले 18-20 वर्ष भयो, 62 सालमा जन्मेको मान्छेहरूले कति वर्ष भयो?
62 सालमा जन्मेकोले 18, 62 8 70 81 19।
कति वर्ष भयो? 19 वर्ष लाग्यो नि। अनि त्यसलाई यो 62 सालभन्दा भएको आन्दोलन थाहा छ? के थाहा?
थाहा छैन।
उसलाई थाहा छैन। त्यसो हुँदा तपाईँको राजनीतिक भनेको परिवर्तन हो, राजनीतिक भनेको नयाँ नेपालको निर्माण गर्ने हो, त्यो जनताले गर्ने हो।
फेरि हेर्नु न, यहाँ सुन्नु नि, गीत त फेरि बब्बाल गाउँछन् हर्क भाइले।
तपाईँको यहाँ सुन्नुहोस्, यहाँ
नेपाली हामी
हेर्नु त, यस्तो मिठो गीत गाउँछन्, बोली त फेरि राम्रो छ त।
रौला कहाँ
आज बिहान भर्खर गाएको गीत,
नेपालै
देशभक्ति त छ उहाँमा, जनताप्रति माया त छ उहाँमा, तर माओवादीलाई नै किन बाँड हाने भन्ने कुरो अलिक गम्भीर भयो क्या।
ठिक छ, अहिले देश चलेकै माओवादीको एजेन्डामा, पार्टी बिग्रेको छ, देश माओवादी एजेन्डामा चलेको छ।
ए
यो सङ्घीयता कसले एमाले ल्याएको हो, काङ्ग्रेसले ल्याएको हो? हो भन्नुहोस् न, काङ्ग्रेसले ल्याएको हो, राजाबादले ल्याएको हो?
हजुर, हामीलाई त के थाहा र हजुर।
हो। त्यसै भएर माओवादी पार्टी बिग्रेको हो, 10 वर्ष जनयुद्ध भएको पनि हो होइन, मान्छे मरेको पनि हो, मान्छे मारेको पनि हो। सत्य त सत्य हुन्छ नि, होइन र? मान्छे कसले मारेको थाहा छ? यही शेरबहादुर देउवाले मान्छे मारेको, यही सेनाले मान्छे मारेको, यही प्रहरीले मान्छे मारेको। माओवादीको आन्दोलन 10 वर्ष जनयुद्ध र तपाईँको नेपाली जनता विरुद्ध थिएन। शोषक सामन्ती सत्ताको विरोध हो, शोषक सामन्ती सत्ताको विरोध हो।
ए
माओवादी अनि 10 वर्ष जनयुद्ध भनेको परिवर्तनको सम्भाग थियो। प्रचण्डको नेतृत्व अहिले पनि प्रचण्ड है, अहिले पनि प्रचण्ड, अहिले पनि प्रचण्ड महान नेता हुन् नेपालको, बुझ्नुभयो?
कानुन मान्दिन्न भन्दा कस्तो कारबाही हुनसक्छ?
मान्दिनँ भन्यो भने कानुनी कारवाही हुनुहुन्छ नि हजुर।
हुन्छ है,
होइन, म हर्क साम्पाङलाई एउटा आदिवासी जनजातिको छोरो होइन, यसलाई संस्कारी रूपमा बोली वचन सुधार गर्ने, सच्चिन होइन अपशब्द बोल्नु भएन नि, एउटा मेयरले बोल्ने शब्द त शब्द चयन गरेर बोल्नु होला भन्ने मेरो सुझाव हो।
सच्चिन आवश्यक छ, बोली सच्याउन आवश्यक छ,
नआत्तिकन, नहडबडिकन, नमात्तिकन है अगाडि बढ्नु होला, तर शब्द चयनमा ख्याल गर्नु होला।
नमात्तिकन।
देश माओवादीको एजेन्डामा चलेको छ, हो पार्टी बिग्रेको छ, अब सोधिँदैछ पार्टी भनेको त्यस्तो हुँदैन।
ए अनि उहाँले
यो अहिलेको यी स्वतन्त्र उम्मेद्वार स्वतन्त्र स्वतन्त्र भनेर तपाईँ भनिरहनु भएको छ नि है। पार्टी भनेको पार्टी हो, पार्टीले संविधान बनाएको हुन्छ, स्वतन्त्रले संविधान बनाउने होइन नि।
केही समय अगाडि उहाँ बाहिर जानु हुँदा जान खोज्दा जाँदाखेरि विदेश जाँदाखेरि पनि विदेशी भ्रमणमा जाँदाखेरि कार्यभार उपमेयरलाई दिन पर्ने, तर अध्यक्षलाई दिएर गए। के भने भने तपाईँको म किन दिने उनलाई कार्यभार उपमेयरलाई?
माओवादीको थियो नि त उपमेयर हो।
हो, मलाई शुभयात्रा नै दिएन, शुभयात्रा नदिएको कारण नदिएको कार्यभार भन्छन्। त्यस्तो त्यस्तो बोली आइरह उहाँको, किन हो?
तपाईँको यो म पनि आदिवासी हो, आदिवासीमा के चलन छ थाहा छ? छिट्टो रिसाउने अनि बाहुनलाई गाली गर्ने, आफू केही नगर्ने, रिसाउने मात्रै होइन।
ए
अनि भएको चाहिँ त्यो हो क्या।
तर उहाँले त गरेछ भनेर त चारैतिर हल्ला गर्छन् धेरैले, श्रम गरेको छ टन्नै भन्छन्।
त्यो रवि लामिछाने पनि धेरै गर्यो भन्छ नि मान्छे। रवि लामिछानेले तातो छानो तातो फुत्लो केही गरेको छैन, उसले गर्नै सक्दैन।
केही छैन है, हो,
रवि लामिछाने, हर्क साम्पाङ, यी जो कोही भए पनि केही गर्न सक्दैन नेपालमा।
गर्न सक्दैन। यो श्रम गरे ओरे यो के के आइरह त्यो होइन, पानी ल्याएर खुवाएको भन्ने,
ए सर, त्यो ती सबै त्यो अर्कै कुरा भयो के सर। त्यो
पानी ल्याएर त खुवाइरहन्, खुवाए भन्छन् पानी 35 वर्ष।
पानी ल्याएर त उही जमानामा पनि पानी त के हो थाहा छ, माटोको गाग्रोमा खोलाबाट ल्याएर पनि खुवाउँथ्यो के सर पानी त। तपाईँले खोजेको के हो थाहा छ? संविधानै संशोधन हुनु पर्यो भन्नु न।
ए
रवि लामिछानेले चाहेर पनि गर्न सक्दैन, हर्क साम्पाङले चाहेर पनि गर्न सक्दैन। के रवि लामिछानेले बनाएको संविधान हो यो?
होइन,
अनि के गर्नु?
मान्दैन पनि भने
संविधानको लडाइँमा लडाइँ लडेको छ, हर्क साम्पाङले लडेको छ, रवि लामिछानेले लडेको छ।
छैन। त्यो
हामी छाती खोलेर हामी लडेको खै? हामी यो संविधानलाई संशोधन हुनुपर्छ भन्छौँ।
ए
पूर्ण समानुपातिक निर्वाचन प्रणाली, सुन्नु न, होइन नि, पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहियो।
संशोधन भनेको छानबिन के अरे छनौट गर्ने के? त्यो भने कस्तो?
किन?
त्यो भने कस्तो?
पार्टी लड्ने व्यक्ति लड्ने होइन।
ए
पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेको यस्तो अरबौं अरब रुपियाँ खर्च हुँदैन, देशको बजेट सकिँदैन। पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेको।
अनि हर्क साम्पाङले एउटा काम नै राम्रो गरेको छैन नि त त्यसो अहिलेसम्म।
ए सर, अधिकारै नभए मान्छेले के काम गर्नु?
मेयरलाई अधिकार हुँदैन, धरानको राजा होइन उहाँ, धरानको राजा होइन।
के अधिकार हुन्छ? के अधिकार हुन्छ? के अधिकार हुन्छ भन्नुहोस्?
त्यहाँका कार्यहरू कस्तो के कस्तो भयो हेर्ने ओर्ने सम्म।
सर, तपाईँहरूले यो प्रश्न सोद्धाखेरि राष्ट्रिय स्तरको प्रश्न सोध्ने गर्नुहोस् होइन।
एउटा क्वेसन भनिदिनु नि त, के सोधौँ ल, एउटा क्वेसन भनिदिनु न।
सुन्नु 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 सुन्नु, मैले भने तपाईँले प्रश्न सोध्ने होइन नि हजुर, होइन?
तपाईँले त्यस्तो मैले बनाएँ त, मैले बनाएँ।
तपाईँ आफै प्रश्न बनाएर आउनु पर्यो नि। यहाँ मेरो प्रश्न ठिक छ, ल मैले सुधार गरिदिएँ। सुन्नुहोस्, म भन्ने तपाईँको कुरा के हो भने कानुन भनेको कानुन हो।
कानुन भने कानुन 100% हो।
हो, सुन्नु न,
कानुन नमान्ने भने अपराधै हो कि। जस्तो यो देशमा कानुन छ मान्छे मार्न पाइँदैन भन्ने, मान्छे मार्यो भने कानुन लाग्छ, अपराध हुन्छ, अपराधी भन्छ।
होइन होइन होइन, तपाईँले पाउनुहुन्छ, तपाईँ पाउनुहुन्छ। यो संविधान मलाई चित्त बुझेन, यो संविधान संशोधन गर्नुपर्छ भनेर तपाईँ पाउनुहुन्छ क्या, बुझ्नु भएन?
ए भन्न
संविधानलाई संशोधन गर्नुहोस्, जस्तो प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, स्वायत्त अधिकार सहितको स्थानीय स्तर हुनु पर्यो क्या।
उहाँले के के कार्य चाहिँ गर्न पाउनुहुन्छ अलिअलि बताउनु त।
विकास निर्माण गर्ने कुरा भयो क्या।
विकास निर्माण
विकास निर्माण गर्ने भनेको अर्कै बाटो हो। मैले खोजिरहेको अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान होइन, स्वायत्त अधिकार सहितको संविधान। त्यो भनेको के?
के उहाँले त्यो यता काठमाडौँतिर कता कुन कुन यो प्रदेश सरकारबाट होइन बजेट जाने, उता धरान कहाँ जाने परदेशबाट होइन?
त्यो परदेशबाट हो।
त्यो गएको बजेटलाई यो ठाउँमा यति पैसा हालिदिने, यो ठाउँमा यति पैसा हाल्ने भनेर समितिहरूलाई त्यो साइन गरेर जिम्मा लाउने मात्र काम हो कि उहाँको?
ए सर, त्यो अरू कानुन बनाउनु हैसियत उहाँको छैन होइन।
छैन है।
त्यस्ताले के गर्न सक्छ भन्दा जस्तो मेयरहरूले गर्ने काम भनेको ओडाको विकास, त्यो विकास मात्रै गर्ने,
हेर्ने ओर्ने अरूले गरे गरेन, बजेट बाँडफाँड गरिदिने, साइन हान्ने।
विकास गर्ने हो। त्यसो संविधान भनेको अर्कै पाटो हो के सर।
ए
संविधान भनेको तपाईँको नेपालको मूल कानुन, संविधान भनेको नेपालको मूल कानुन।
हो, संविधान देशको मूल कानुन, यस, राइट।
अब त्यो कानुन संशोधन गर्नु पर्यो होइन। जस्तो तपाईँको म के चाहन्छु भने नि, तपाईँले संविधानमा के गलत गरिदिनु भएको छ थाहा छ? नेपाली जनताले केही त थाहा छैन, बिचरा बुझेकै केही छैन।
थाहा छैन, छैन।
हो, त्यसो हुँदा नेपालमा रैती छन् नेपाली जनता। म चाहिँ महान नागरिक भन्छु, तर संविधानले नेपाली जनतालाई रैती बनाएको छ। तपाईँले गाईलाई राष्ट्रिय जनावर मानिदिनु भएको छ, 15 प्रजातिको गाई छ, कुन गाई राष्ट्रिय जनावर भनेर भन्नु पर्दैन?
पर्यो
कुन चाहिँ गाई हो राष्ट्रिय जनावर?
सबै गाई, अब
गौरी गाई हो कि चौरी गाई हो कि जर्सी गाई हो कि होइन, अनि तपाईँको जङ्गली गाई हो कि होइन?
सबै गाई पर्यो होला नि, सबै गाई पर्यो होला नि त।
सबै गाई हुन्छ
हामीले घरमा पाले हामीले घरमा पाले घरपालुवा गाई होला।
राष्ट्रिय जनावर त? सुन्नु न सर, राष्ट्रिय जनावर त के हो थाहा छ? एकदम लोपमुख। नेपालमा गाई लोपमुख छ।
छैन, बिस्तारै भइरहेछ।
एक सिके गैँडालाई राख्न सक्नुहुन्छ तपाईँ, गाईले त औद्योगिकरण गर्न सक्नुहुन्छ तपाईँ, होइन र? किन राख्नुभयो गाईले राष्ट्रिय जनावर?
खोइ पहिलाले राखे हो, हामीलाई के थाहा,
अनि राष्ट्रिय जनावर राख्नु कुन गाई भनेर किन भन्नु भएन? एक यो, एक यो, एक यो, होइन?
त्यो राख्नेले किन भनेनन्?
अनि जस्तो हिन्दू धर्म भन्छ, तपाईँ हामी धर्मको जातिको बारेमा हामी जानु हुँदैन। हामी जतिको मान्छे सबै जात जाति भाषा भाषी वर्ग क्षेत्र लिङ्ग समुदाय एक हो। तर शोषक सामन्ती वर्गले तपाईँले एउटै कुरा बुझ्नु भएन के सर, नेपालमा यो इङ्ग्लिस पढेर देश बिग्रियो क्या है, होइन?
हो,
अब यहाँ सुन्नुहोस् है, कसरी बिग्रियो, कसरी चाहिँ बिग्रियो भने नि सर तपाईँ यो नेपालका कम्युनिस्टहरूले यो चाहिँ बुझ्नु जरुरी छ। नेपालको कम्युनिस्टहरूले वेद पढ्न जरुरी छ। वेद पढ्नु भनेको हिन्दू हुनु होइन
ज्ञान लिनु।
है। नेपालको कम्युनिस्टहरूले वेद पढ्नु पर्यो। किन पढ्नु पर्यो भन्दा वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार। अब टक्क टाइसुट लाएर जनता जान्छ, म हिन्दू हुँ भन्छ। टाइसुट भनेको के थाहा छ? क्रिस्चियनको प्रतीक होला नि। टाइसुट त टाई त क्रिस्चियनको प्रतीक हो नि,
हो, क्रिस्चियनले लाउँछ बढी।
होइन र? अनि तपाईँ क्रिस्चियनलाई चाहिँ किन गाली गर्नुहुन्छ?
मैले त गर्दैन,
सब गर्छ नि त हिन्दूले। हिन्दू अब यो के भयो?
नगरौँ नगरौँ नगरौँ,
नगरौँ होइन, म के भनौँ भने नि तपाईँको सबै धर्मको कदर गरौँ, सबै धर्मको सम्मान गरौँ, सबै जात जाति भाषा भाषीलाई सम्मान गरौँ, होइन र?
सम्मान गरौँ गरौँ।
त्यसै भएर धर्म निरपेक्ष राष्ट्र माओवादीको एजेन्डा, राजतन्त्रको अन्त्य माओवादीको एजेन्डा, संविधान सभाको निर्वाचन माओवादीको एजेन्डा, धर्मनिरपेक्ष, सुन्नु न, धर्मनिरपेक्ष राष्ट्र माओवादीको एजेन्डा है।
ए यो कारणले माओवादीलाई यो कारणले माओवादी मान्न पर्यो।
अहिले भएको त्यो होइन त,
ए त्यसो
मान्नु पर्यो भने देशै माओवादीको एजेन्डामा चलेको छ। हो, म एउटा कुरो स्वीकार्छु, पार्टी बिग्रेको हो होइन।
भनेपछि यस्तो रहेछ। अनि हो
अब पार्टीको को बिग्रेको? पार्टीका कार्यकर्ता बिग्रेका हुन्। पार्टीका कार्यकर्ता किन बिग्रे? उनीहरू कृषिमा जोडिएन, औद्योगिकरणमा जोडिएन, अनि त्यो त्यही भूमिमाथि दलाली गर्न थाल्यो, ठेक्कापट्टा गर्न थाल्यो। हेर्नुहोस्, राजनीति गर्ने मान्छेको सम्पत्ति हुँदैन, उसँग के हुन्छ थाहा छ?
हो
कम्युनिस्टको भन्दैछु है म, कम्युनिस्टको राजनीति गर्ने मान्छेसँग के हुन्छ भने उति उबेलाको है, होइन, उबेलाको। अब त्यो त स्कुलिङ हर्क साम्पाङसँग छैन, रवि लामिछाने छैन। अब अहिले रवि लामिछाने कि रवि लामिछाने खोल्यो कि रवि लामिछाने आउँछ,
त्यसो भए हर्कले अहिले यसो तपाईँको कुरा सुन्दा गलत चाहिँ गलतै बोलेको रहेछ है।
होइन, त्यो उहाँले गलत बोलेको भए नेता भएपछि कि फुलको माला हुन्छ कि जुत्ताको माला हुन्छ कि जेल हुन्छ।
उहाँले माफी माग्नुपर्छ माओवादी पार्टीसँग।
सुन्नु न यहाँ, कि जुत्ताको माला हुन्छ, जे पनि सहन सक्नुपर्छ।
माओवादी पार्टीसँग उहाँले माफी माग्नु पर्ला अब,
हामी सहरै आएको है। माफी माग्नु नमाग्नु त उहाँको विषय हो होइन।
नत्र फेरि प्रचण्डले नछोड्लान्।
प्रचण्डले राजनीति गर्ने मान्छेले उसले केही शब्द तलमाथि बोल्यो भन्दैमा उनलाई नराम्रो भन्नुपर्ने छैन। तपाईँ ढुङ्गाले हान्ने व्यक्तिलाई, ढुङ्गाले हान्ने व्यक्तिलाई ढुङ्गाले हान्यो भने तपाईँ फुलले हानिदिनुहोस् के।
ए,
जसले ढुङ्गाले तपाईँलाई हान्छ तपाईँ फुलले हानिदिनुहोस्,
तर तपाईँले यति सुझाव राखिरहँदाखेरि हर्क साम्पाङका देश विदेशका फ्यानहरू समर्थकहरूले तपाईँलाई ढुङ्गाले हान्छन्, तपाईँलाई कराउँछन्, गाली गर्छन्, के भन्नुहुन्छ?
बुझ्नुभयो? अहिले सुरुमै मैले भने कमी कमजोरी हुन सक्छ, मलाई गाली गर्दैनन् हजुर, त्यो भाषा बुझेर गर्दैन। अनपढ मान्छेले त जेल लेख्छ, अनपढ अशिक्षित होइन हो।
ए त्यो जे पाए त्यही लेख्ने अनपढ अशिक्षित हुन्।
शिक्षा साक्षरता होइन, धेरै कुराहरू छन् हजुर।
अशिक्षितहरूले गाली गर्न सक्छन्, अशिक्षितहरू ट्याउ ट्याउ कराउन सक्लान्।
अशिक्षित कस्तो थाहा छ? सुन्नु, शिक्षित को थाहा छ? शिक्षित को थाहा छ?
हजुर।
तपाईँले दलित दाजुभाइहरूलाई, आयुर्वेदको मान्छेहरूलाई तपाईँले शिक्षितै भन्नु। तपाईँलाई थाहा छ यो देश बनाएको दलित दाजुभाइहरूले, उहाँहरूलाई मान सलाम गर्नुपर्छ।
ए कसरी बनाए
कसरी थाहा छ? तपाईँ बाहुन होइन, तपाईँले त बाहिर मन्दिरको बाहिर मागेर मात्रै खानुभयो, कहिले देश बनाउनु भयो?
हो? कहाँ मागेन, मेरो बाउ पण्डित थियो, तपाईँको भागवत भन्ने श्राद्ध गर्ने यस्तो यस्तो थियो।
हो हो, तपाईँ भ्रष्टाचारी हो, तपाईँ भ्रष्टाचारी हो, तपाईँको बाउ भ्रष्टाचारी हो।
हेट आएको कुरो कसरी भ्रष्टाचारी हुन्छ?
मेरो कुरा त बुझ्नु कसरी भन्नु, कसरी सुन, अब म भनिदिइहाल्छु नि तपाईँलाई किन भ्रष्टाचारी थाहा छ।
नचाहिँदो कुरो ल भन्नु। होइन, हाम्रो बाउले कृषि पनि काम गर्थे, परिश्रम पनि गर्थे।
ठिक छ, त्यो कुरा नमिलाउनु न। त्यो शब्द आउँछ, क्रियाकर्म गर्छ। म एउटा सानो धुपरो जत्रो चिया पसल गर्छु, मैले दर्ता गर्नुपर्छ, अनि तपाईँ बाउले दर्ता गर्न पर्ने?
गाउँघरमा के को दर्ता भन्ने हुन्थ्यो
ए दर्ता नभई चलाउनु पाइन्छ
के छ, त्यस्तै चलेको थियो पहिलेदेखि।
तपाईँहरूको? अब
होइन, फेरि करकापले गर्थे हाम्रो बाउले, त्यो त्यही नै गरेर खानुपर्छ भन्ने सोध्थेनन्। तर अरूले कतिले त्यो गर्ला, कतिले त्यो गर्ला हो ल, कतिले त्यो गर्ला भन्नुहोस् न।
बाहुनको जमिन त छैन नेपालमा सर, बाहुनको जमिनै छैन नेपालमा। होइन, मैले भन्न खोजेको त तपाईँ यसरी अलिक गहिरोमा बुझ्नुहोस्।
सुनौँ ल, सुन्नु, हामीलाई मात्र परेन, सबैलाई पर्यो। ल गइरहेमै गर्नु।
तामाङको बाहुन तामाङै छ, छ कि छैन?
छ छ छ
त्यसले पनि गलत गरिरहेछ।
छ छ
उसको त के हो थाहा छ? अझ छेत्री बाहुनको त कम हो, उसको त एकचोटिमा त्यो घ्याउ गर्दा लाखौँ लाख रुपियाँ दिनुपर्छ।
राईको नि।
राईको नि त्यस्तै, लिम्बूको नि त्यस्तै भने हो यसको बाहुनवादको अन्त्य हुनुपर्छ भने। त्यो बाहुनको त बाहुनलाई गाली गरेको होइन नि, बाहुनवाद के बुझ्नुभयो?
ए ए हामीले अहिले अलिअलि सानोतिनो युट्युब, मैले यही युट्युब काम गर्दा पनि 5% सरकारलाई ट्याक्स तिर्नुपर्छ, यसबाट कमाइ भयो भने
बुझ्नुभयो नि? अहिले बुझ्नुभयो नि? ट्याक्स दिनुपर्छ भनी एउटा तामाङको लामाले 5 लाख लानु भ्रष्टाचार हो कि
सरकारलाई तिरेन के?
भ्रष्टाचार हो कि?
हो हो
सरकारले ट्याक्स नदिनु त भ्रष्टाचार होला नि।
हो, तर सरकारले तिर्नुपर्छ भनेर ल्याएन नि त मान्यता, सिद्धान्त काम सिस्टम ल्याएन।
किन नभनेको त? किन हो यसो भएर संविधान संशोधन गर्नुपर्छ भने बुझ्नुभयो?
ए
तपाईँको बाउ मात्रै बाहुन छैन नि, तामाङको बाहुन छ, राईको बाहुन छ, लिम्बूको बाहुन छ, दलितको बाहुन छ, होइन?
छ दलितको छ होला।
यसो हुँदा समग्रमा
अब समग्रमा एउटा बगैँचामा फुलेको हर्क साम्पाङलाई प्रचण्डले त्यसो भने भन्दै हुनुहुन्थ्यो, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
हो नि, हो नि। प्रचण्ड यो देशको महान नेता, फेरि अरू नेता होइन भन्न खोजे होइन, कुरा बुझ्नुभयो भने यहाँ पञ्चायती कालका दिग्गज दिग्गज नेताहरू नि मै छु।
हजुर, तपाईँ
अहिलेसम्म मैले नेपाल सरकारको 1 रुपियाँ पैसा लिएको छैन हजुर। त्यस्ता अवसर कति आए कति आए।
अब तपाईँ समग्रमा के भन्न चाहनुहुन्छ? केही बोलीहरू सच्याउन चाहनुहुन्छ?
समग्रमा मैले गल्ती के बोलेको छ र बोलिसक्छु?
हर्क साम्पाङका मान्छेहरूले तपाईँलाई ट्याउ ट्याउ गरेर गाली गर्न सक्छन्?
तपाईँले मलाई तलब दिएछ, तपाईँले मलाई तलब भत्ता दिएछ र मैले बोलिसक्छु तलब भत्ता दिएछ तपाईँले मलाई, अनि म किन बोलिसक्छु?
हजुर, छैन। होइन, हर्क साम्पाङलाई यताउति भन्दाखेरि तपाईँलाई गाली आउन सक्छ, तालिन आउन सक्छ।
हर्क साम्पाङ भनेको हिजोको बगैँचामा फुलेको फुल भनेर प्रचण्डले भन्ने, मैले भने होइन नि। भर्खर राजनीतिमा यसो टेको लाए, म त त्यति सालदेखि राजनीति गरेको, के राजनीति गर्न मेयरै हुनुपर्छ, मन्त्री हुनुपर्छ?
पर्दैन।
जो त्यो सिद्धान्त लिएर गरेको छ नि त्यो चोर हो, त्यो फट्टा हो, त्यो तस्कर हो।
47 वर्ष गरिसक्नुभयो तपाईँले राजनीतिमा लाग्नुभयो 47 वर्ष।
राजनीतिक भनेको हो हो। अनि
ल अब समग्रमा के भन्न चाहनुहुन्छ?
समग्रमा देश समृद्धितर्फ जाओस्, नेपालका नेताहरूको चेतना खुलोस् होइन?
खुलोस्। हर्क साम्पाङको चाहिँ
र यो देशलाई सबै नेताहरू समग्रमा ओडादेखि उच्च लेभलसम्मका नेताहरूको चेतना खुलोस्। मलाई त दिने उनीहरू त पद त छैन, यो देशको राष्ट्रिय जनकलाकार मै हो।
हो हो
हो हो। आयुर्वेद कृषि जडीबुटीको विज्ञता हासिल गरेको मान्छे मै हो।
हो
अब म त्यहाँ कृषि मन्त्रालयमा गएँ भनेदेखि ती सबै थर्ड हुन्छन्, किताबमा पढेको भरले हुँदैन। कि यो बेल हो, यो बेल हो नि, यसको के औषधि बन्छ, यसलाई कसरी औषधि बनाउने भनेर त्यो किताबमा सेतो कोट लाउनेलाई थाहा छ?
बेल। यो त हामीले सुने कागलाई बेल पाक्यो हर्षन बिस्मत भनेर सुन्यो, थाहा छैन।
होइन, त्यो सेतो कोट लाउनेलाई थाहा छ? थाहा छ?
तर बेल खान मिठो हुन्छ मलाई चाहिँ थाहा छ। बेल यो बेलौती भन्छ कि के बेल हो नि मिठो
होइन, सुन्नु, त्यो कुरो छैन नि, म तपाईँलाई भन्दैछु। यसको सुगरको औषधि बन्छ, प्रेसरको औषधि बन्छ।
यसले।
तपाईँले आफ्नो देशको चिजबिज हामीले किन चिनेनौँ? तपाईँ सुन्नुहोस् है, तपाईँलाई जलन भयो भने, तपाईँ जलन भयो, तपाईँ लेकको जोगालाई टोकाउनुहोस् त, अनि त्यो चन्दन घोटेर लाउनुहोस् त, बिसेकै हुन्छ र तपाईँ हातै चल्छ तपाईँको।
विष हुन्छ।
हेर्नुहोस् कस्तो कस्तो छ हाम्रो नेपालको। अनि के त्यो सेतो कोट लाउने थाहा छ? सेतो कोट लाउनु त मान्छेको खुट्टा काट्ने थाहा छ, हात काट्ने थाहा छ। अब तपाईँ अर्को कुरा बुझ्नुहोस्, हात भाँच्यो, हात भाँचेपछि यति प्लास्टर गरे हुन्छ नि, यो हातका अम्लादेखि लिएर यहाँसम्म प्लास्टर गरिदिन्छ। ल भयो, अब त्यस्तो नि हुन्छ। सुन्नुहोस्, अर्को कुरा बुझ्नुहोस्, हामी जस्तो मान्छे नेपालमा काम छैन अब, होइन? म त त्यही भएर कसैले आउँछ भन्यो
हर्क जस्तोको, बालेन जस्तोको, रवि जस्तो काम छ अब नेपालमा।
होइन, काम उनीहरूकै हो। किनकि अब जमाना चाहिँ यो टेक्नोलोजीको जमाना आयो होइन, हिजोको कृषिको जमाना गयो, इन्डियाका बोराका बोरा चामल ल्याएर खाने जमाना आयो, आफ्नो खेत बाँझो राखेर होइन, अनि झोला बोकेर यो नेपाली काङ्ग्रेसको, एमालेको, माओवादीको अथवा जो कोहीले पनि जसरी मैले कृषिलाई औद्योगिकरण गरेको छु त्यसै गरी कृषिलाई औद्योगिकरण गर्नुहोस् त।
आयो गयो आयो, कागजको पछि लाग्ने जमाना आयो। यो सुम्नी हाङ र पारु हाङ भन्ने विषयमा तपाईँलाई केही थाहा छ? सुम्नी हाङ र पारु हाङ बनाउने भन्दै के भन्छ त्यसलाई?
तपाईँलाई भन्न त प्रश्न राम्रो आएन, त्यो हर्क साम्पाङलाई पनि तातो साह्रो केही पनि थाहा छैन
खोइ पैसा त कता कता करोड करोड सहयोग आइरहेको त्यो बनाउने रे भन्ने मान्छे आइरहनु उनी त्यो राम्रै हो भन्छन्। के हो के हो त्यो सुम्नी हाङ र पारु हाङ भन्ने?
होइन। त्यो चाहिँ तपाईँको पार्वती र शिव, पार्वती र शिव
ए
है,
त्यो के त्यो पहाड बनाउने हो कि त्यो पार्क हो कि के हो, कस्तो हो त्यो?
त्यो अब उसले के बनाउला होइन, त्यो सुन्नु सुन्नु, यो चाहिँ सङ्गीतसँग सम्बन्धित छ, सङ्गीतसँग सम्बन्धित छ होइन।
मूर्ति बनाउने हो कि? ए
सुम्निमा भनेको पार्वती, पारुहाङ भनेको शिव, त्यस्तो होइन।
ए
अनि शिवले भाङ खाएर नाचेको थाहा छ तपाईँलाई?
सुने देखेको छैन, सुने
औ पर्सि शिवराजमा गाँजा भाङ किन खाएको? त्यो गाँजा ओखती हो है। तपाईँ यो कुरो लामो छ होइन, धेरै लामो गरेर काम छैन होइन।
छैन
अब तपाईँकै मिडियामा भन्छु म, कुरा के हो भने हजुरको देश समृद्धि बनोस्, सुखी बनोस्, युवा नेपालमै रोजगारी हुन्, तपाईँ हामी सबैजना लाग्नुपर्छ। सरकारलाई गाली गरेर अर्थै छैन, सरकारलाई गाली गरेर अर्थै छैन, विकास सरकारले गर्ने नै होइन।
छैन।
हिजो तपाईँ नेपाली जनता के छ थाहा छ, हिजो संविधान बनाइदिनु भनेर भोट दिन्छ, अनि ए यो चोर छ, यहाँ खोलामा पुल लगो, पुलै छैन भन्छ। हिजो भोट दिने संविधान बना भनेर, अनि पुल हाल्ने भनेर उसले हाल्न सक्छ त?
ए सकेन।
सकेन नि त।
ल अन्त्यमा अब के भन्नु छ?
यति योभन्दा बेसी के भन्नु पर्यो?
समग्रमा हर्क साम्पाङलाई के भन्नु छ अरू?
देश होइन, मेरो ऊ आफै सुध्रिनु पर्यो, सुध्रिनु पर्यो, बोली वचन सुधार्नु पर्यो होइन। अब यस्तो मिडियामा माओवादी केही होइन भन्ने होइन, त्यस्तो अब माओवादी केही होइन अरे। अहिले सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरा बुझ्नु न सर, सर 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 मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु सर,
हामीलाई त छटपट्टि भएर म 5 दिन भइसक्यो हेर्नुहोस्, एक छाक भात नखाँदै विचारहरू बुझ्दै हिँड्या। माओवादीलाई प्रचण्डलाई कस्तो भयो होला है, चोट कति पर्यो होला।
सुन्नु सर, प्रचण्ड यो देशको प्रधानमन्त्री हुँदा म चाहिँ व्यक्तिगत हिसाबमा मेरो सानै अर्को हुन्छ क्या है, एकदम यो छाती नै ढुक्क फुल्छ। काम मेरो तातो झारौले केही गर्नु पर्दैन प्रचण्डले। हामी विचारमा लडेको मान्छे हो, सम्पत्ति धनमा होइन नि, होइन।
ए
अरू भयो के हो के हो जस्तो लागिहाल्छ मलाई।
हुन्छ,
उनले सत्य बोल्छन् प्रचण्डले, यो कुरा बुझ्नु होला।
तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दै अहिले छुट्टिन्छौँ।
हस्, नमस्कार, नमस्कार, धन्यवाद, हस्, हस्, हस्।
नमस्कार। आगामी दिनमा फेरि के कुराकानी आउँछ, दर्शकहरूबाट कस्तो प्रतिक्रिया आउँछ, फेरि कुराकानी गर्नेछौँ।
आइदिनु भयो, धेरै धेरै नमस्कार, धन्यवाद, नमस्ते।
नमस्कार, जय नेपाल।